Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपालले भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रअका प्रमुख समन्त कुमार गोयलसँग भेटवार्ता नभएको स्पष्ट पारेका छन्। प्रचण्ड र नेपालको सचिवालयले प्रेस नोट तथा देउवाको सचिवालयले सञ्चारकर्मीलाई प्रतिक्रिया दिएर रअ प्रमुखसँग भेटवार्ता नभएको बताएका छन्। प्रचण्डका सचिवालयका तर्फबाट प्रेस संयोजक विष्णु सापकोटा जुगलले जारी गरेको प्रेस नोटमा भनिएको छ, संवेदनशील विषयमा झुट, कपोकल्पित र भ्रामक समाचारप्रति खेद प्रकट गर्दै आम जनसमुदाय तथा सञ्चार जगतलाई भ्रममा नपर्न अपिल गर्दछु। त्यस्तै वरिष्ठ नेता नेपालका स्वकीय सचिव मोहन गौतमले पनि विज्ञप्ति मार्फत भ्रममा नपर्न अनुरोध गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र रअका प्रमुखबीच भेट भएको भनी कतिपय सञ्चार माध्यममा झुट, कपोकल्पित र भ्रामक समाचार प्रकाशित भएकोमा त्यसको खण्डन गर्दै यस प्रकारको समाचारबाट भ्रममा नपर्न सम्बन्धित सबै सादर अनुरोध छ, गौतमको विज्ञप्तिमा छ। उता काङ्ग्रेस सभापति देउवाको सचिवालयले पनि रअका प्रमुख गोयलसँग देउवाको भेटवार्ता नभएको स्पष्ट पारेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री देउवासँग गोयलको भेटवार्ता भएको खबर कपोकल्पित र निराधार भएको बताएका छन्। नेपाल र भारतबीच लिम्पुवाधुरा, कालापानी, लिपुलेखका सन्दर्भमा मतभेद भइरहेको र भारतसँग सचिव स्तरमा वा मन्त्री स्तरमा वार्ता गरौँ, आफ्ना मत राखौँ भनिरहेको र भारतले त्यसलाई स्वीकार नगरिरहेको अवस्था कायमै छ। यही बेला भारतीय गुप्तचर संस्था र प्रमुख जुन शैली समयमा नेपाल ल्याइयो, बोलाइयो र प्रधानमन्त्रीले राति लामो वार्ता गर्नुभयो, यो हाम्रो संविधान निर्माण गर्ने नेपालको संविधानमा अङ्कित गरेको परराष्ट्र नीति, स्वाधीनता, स्वाभिमानको विपरीत छ। सरकारको नेतृत्व गरेको नेकपाको नीति, विचार, मान्यताको विपरीत छ। कूटनीतिक मर्यादा विपरीत छ। विगतमा विभिन्न बाह्य गुप्तचर संस्थाले हाम्रो देशमा चलखेल गरे, हामीले धेरै दुःख पायौँ। संविधान निर्माण गर्दा पनि हाम्रो देशमा नाकाबन्दी लगाइएको थियो। नेताहरूले घर घर गएर भारतीय सरकारमा मानिसले दबाब दिएका थिए। यी सबै चटक्कै बिर्सेर अहिले फेरि त्यसको पुनरावृत्ति गर्ने किसिमको व्यवहार हुनु अत्यन्तै दुःख लाग्दो छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भीम रावलले भने। र यसलाई राजनीतिक दलले, तिनका नेताहरू, संसद, बुद्धिजीवी र सञ्चारकर्मी सबैले अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ। तेस्रो देशले उक्साएर नक्सा जारी गर्यो भन्ने भारतीय सेनाका प्रमुखलाई नेपाल बोलाएर मानर्थ महारथीको सम्मान गर्ने तयारी हुँदै गर्दा ठिक त्यसको अगाडि गुप्तचर संस्थाका प्रमुखलाई बोलाएर देशको कार्यकारी प्रमुखले राज्यका सञ्चालनका परिपाटी, कूटनीतिक मर्यादा, स्वाभिमान कुनै पनि कुराको मतलब नराखी राति लामो भेटघाट गर्ने अत्यन्तै चिन्ताजनक विषय रहेको छ, उनले भनेका छन्। अन्तर्राष्ट्रिय कूटनीतिमा एउटा देशको प्रधानमन्त्रीले छिमेकी देशको कर्मचारीसँग भेट गरेको कुरा सुन्दा पनि अस्वाभाविक नै लाग्छ। तर हामी कहाँ जसको शक्ति उसैको भक्ति भन्ने चलन पनि छ। जस्तै कि अमेरिकाको विदेश सहायक मन्त्री आउँदा राष्ट्रपति नै अघि सर्ने। तथापि कर्मचारीलाई कर्मचारी स्तरकै स्वागत र भेटघाट राम्रो हो। फेरि अहिले भूमि मिचेको र नेपालको जारी गरेको नयाँ नक्साले पनि राष्ट्रवादको बहस चलिरहेको छ। यो बेलामा प्रधानमन्त्रीले नै नभेटिदिएको भए राम्रो सन्देश जान्थ्यो। अब नेपाल पुरानो नेपाल रहेन, नेपालले पनि सन्तुलित विदेश नीति अपनाएको छ भन्ने सन्देश जाने थियो। तर यो भेटघाटले दक्षिणी छिमेकीको परम्परागत प्रभाव बाँकी नै छ भन्ने पुष्टि गरिदिएको छ। अर्को कुरा, अहिले हाम्रा लागि सन्तुलनको विदेश नीति अख्तियार गर्ने असाध्यै अनुकूल समय हो। खास गरी हिजो उत्तरी छिमेकी चीनको अवस्था कमजोर हुँदा हामी स्वाभाविक रूपमा दक्षिणतिर नजिकिन बाध्य भयौँ। तर अहिले परिस्थिति फेरिएको छ। भारत र चीन दुवै विश्व राजनीतिमा आफ्नो हिस्सा खोजिरहेका राष्ट्र हुन्। त्यसैले अहिले दुई छिमेकी बलियो भएको अवस्थामा सन्तुलन कायम गर्नुपर्ने अनुकूल छ। तर यो भेटले त्यस्तो देखाउँदैन।